अब टक्क विदेश जाने हो क्या, अब फेरि त्यहाँबाट नि राम्रो राम्रो हुन्छ, त्यसपछि फेरि विदेश जाने हो भयो भने।
Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभने यहाँ लेफ्टिनेन्ट साहब चाहिँ आज ब्यारेक जाँदैछ होइन। अनि मैले चाहिँ यहाँ मम्मीहरूसँग गफ गराइदिइरहेको छु। फुपू चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ। यो चाहिँ यसको लैजाने सामानहरू भयो।
न त अब भयो भने त
अफिसर क्याडेट सुनिल गुरुङ। अनि यो चाहिँ यसको सम्पूर्ण सामानहरू छ, यो भित्र पनि सामानहरू छ, सबै डकुमेन्टहरू रेडी गरिरहेको छ।
विदेश तालिममा जाने राम्रो हुन्छ न त त्यही नेपालमै हुन्छ। विदेश गयो भने 3 वर्ष के
अनि यो चाहिँ यसले रुममा टाँसेको सामान पोस्टरहरू हो।
मम्मी
अनि यहाँ चाहिँ यसको लगाउने जुत्ता छ।
ओ
अनि
मम्मी
कता गयो, ए यहाँ त चाहिँ कोट छ, अहिले लगाएर जाने त्यस्तो छ। कहाँ कसकोबाट साउन्ड आएको थियो?
रेडियो मार्नु, म रेडियो मार्नु।
बार्ना नि कराएर मर्ला यो भित्र हालिदिनु पऱ्यो।
ल ल
तँ नुहाए सानो
नुहाएँ, सँग भन्नु पर्ने अफिसर जस्तो मान्छे,
पानी खाली पानी भयो।
अफिसर हो नि त म त, अधिकृत क्याडेट।
अफिसरको आमा के गर्दै हिँड्ने हो? ए अफिसरको आमा, लप्टन साहबको आमा, लप्टन सबको आमा टुच्चो नाला हुन्थ्यो आमा, लप्टन सबको इज्जत जान्छ फेरि।
लट्टन साहबको आमा, लट्टन साहबको दिदी। अँ अलि मोटाउनु पऱ्यो त्यहाँ मम्मी।
ल ल।
अलि कति अहिले अस्ति कति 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 केजी भयो अरे तपाईँ मम्मी?
3 महिना पुरा गाला भयो।
अस्ति तपाईँ कति केजी भएको थियो अरे?
म 35 किलो 30 किलो छ होला नि, 35 किलो 4 किलो 40 किलो 35 किलो भयो।
40 किलो होइन? अब त्यहाँ टक्क त्यहाँ म पासपोर्ट भएर आउँदाखेरिमा त्यहाँ 50 केजी भए हुनु पऱ्यो। त्यहाँ मासु सासु खाने मजासँग, त्यहाँ भात खाने मजाले होइन?
50 किलो
अँ
50 किलो नि यहाँ त।
10 केजी।
मम्मी सानो भाइ त जानु लाग्यो त, अब एउटा बुहारी ल्याएर राखिदिउँ क्या तपाईँलाई?
अहिले होइन, घर त खुट्टा बिन लागेको पऱ्यो।
कहिले त नि?
तँ लिएर आइज न,
म ल्याइदिन्थेँ नि तपाईँलाई साथी थिएँ।
लिएर आइज, नभए बस्नु पऱ्यो।
बुजु कति बेला आउनुहुन्छ त? बुजुसँग नि गफ गर्नु मन लाग्थ्यो।
बुझी मेरोमा करेला गाला
ए ल,
को त बिन जाने भए चाहिँ।
सुन्नु त धेरै त्यो कामको हानथाप नगर्नु धेरै होइन, आनन्दले गर्नु, थोरै थोरै गर्नु, ज्यानलाई आराम चाहिन्छ आनन्दले। अब धेरै केही टेन्सन पनि छैन सुन्यो हो। खानासाना टाइममा खाने, अनि त्यसपछि रक्सीहरू चुरोटहरू धेरै नखाने, ठिक्क आफूलाई कति हुन्छ त्यति खाने। दिन 5वटा खिली खान्छ भने अब बिस्तारै 3 खिली खाने, 2 खिली खाने नि दिनमा।
खाँदैन खाने नि के को खेती खाने खाँदैन खाएको चाहिँ आनन्द हुन्छ नि, सकिहाल्छ नि छोड्नलाई।
ल अनि के भन्छ, खानेकुरा चाहिँ टाइममा खानु। अब म जाने भयो, अब रेडी हुनु पऱ्यो, आफ्नो ख्याल गर्नु।
ल ल ल
म अब याद आयो भने दाइलाई फोन गर्नु, त्यहाँ
ल ल ल
दाइलाई फोन गर्नु, दिदीलाई फोन गर्नु, पुस्यालाई फोन गर्नु है।
म हान्नु जाँदैन, अरू लाउने हो।
ल जसलाई लगायो भने
अँ लगाउन नि त मान्छे लगाएर फोन एउटा सबै काम जानेको एउटा तरुनी के अरे एउटा बुढी ल्याएर राखिदिनु पऱ्यो ट्याक्क लाएर।
अँ अब त बिहा गर्ने बेला भयो न, अब त बिहा गर्ने बेला भयो।
अब बाजेले त
अँ
अँ ल्याउने हो।
ल्याउनु नि 4-5वटा।
ल मम्मी।
ल कुरा गर्दै गर्ने एकछिन।
हेलो हेलो, नमस्ते, मेरो नाम चाहिँ सुनिल गुरुङ चाहिँ। ओके, आज चाहिँ पुसको 2 गते है, एन्ड म चाहिँ आज खरिपाटी जाँदैछु। सो यो चाहिँ मेरो लागि न्यू नै हो, तर पनि I'm so excited कि अब जुन कुरा सपना देखिरहेको थिएँ होइन, त्यो कुरा चाहिँ आज पुरा हुँदैछ। एकदम लामो के भन्छ त्यसलाई, अब मिहिनेत गरियो होइन, सपना देखियो, सपना मात्र देखिएन, त्यसको लागि अब मैले त्यो पनि गरियो भनौँ न। धेरै मिहिनेत पनि गरियो, समस्याहरू अब त्यसबाट अब जित्दै बल्झिँदै आइयो यहाँसम्म। अनि आजको दिन चाहिँ म चाहिँ अब भित्र छिर्दैछु है। एकदम म चाहिँ एकदम धेरै एक्साइटेड छु, के होला कसो होला भनेर। एन्ड यो चाहिँ म चाहिँ घरमा ममलाई एकदम धेरै सम्झिरहेको छु मैले होइन। सँगै त छ हुनुहुन्न, त्यही पनि सँगै भएको भए चाहिँ राम्रो हुन्थ्यो। ममलाई एकदम धेरै मिस गरिरहेको छु। अनि दाइ त मैसँग हुनुहुन्छ, अनि बाबालाई एकदम धेरै मिस गरिरहेको छु। तर केही छैन, मसँग यहाँ फुपूहरू हुनुहुन्छ, मेरो साथमा फुपूहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ है। अब मेरो ब्यागहरू चाहिँ यहाँ छ। अनि चाहिँ जानु, म चाहिँ अब निस्किन्छु, अब 9 बजी हाजिर छ, 9 बजीतिर छिर्छु होला। Okay guys, see you after कति भन्छ 3 months। 3 महिना पछि भेटौँ है त। ल ओके बाई।
आयो त आइज। आछ चाहिँ
ए खतरा दामी।
मेरो आउँदैन। हेर त, अब 3 वर्षपछि, 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि कस्तो हुन्छ होला।
लप्साप। यस गाइस, म ज्यान खतरा भनेर आउँछु अब।
हेर त, तेरो दाइले आइरन गरिदिएको कपडा पो हो त नि।
I miss this iron very much.
तेरो कपडा रेडी गरे।
हेर
म चाहिँ यो खाना चाहिँ एकदम धेरै मिस गर्नेवाला छु है गएपछि।
कति हेर्छस् मोबाइल हेर, अब खा यसो कसले फोन बिमाले आउँदैछु भन्।
हेलो हजुर, ओके
साग पकाउने भ्याएन, साग काटिराखेको थियो पकाउनै भ्याएन।
हुन्छ सर।
को
ठिकै भयो त फुपू।
म चिया हाल्छु।
ए हुन्छ
अब हाल के छ सामानहरू हेर डिकीमा होइन र?
हो हो हो, thank you सिन्धुको दाजुलाई फर this vehicle होइन। लुक एट यार,
तेरो गोम्बा कहाँको झाडा पानी
केही छ सामान हाल्नुपर्ने?
हुन्छ हुन्छ
सामान हाल्नुपर्ने केही छ?
चाहिने
हाल्यो हाल्यो।
यो हालौँ है।
बोक्नु नि दुईजना।
झन् झन् अहिले गएर बोक्दा।
कुन नयाँ?
कालो जस्तो सानो सानो पकेट यो त दोस्रो छोड्नु।
त्यो फर्काउ सानो त छैन, ठुलो मात्रै छ। सामानहरू यिनीहरू खोज्दैन।
कहाँबाट लिनु यता छ पारी छ त पारी, पारी छ त पारी।
के हो डायरी? होइन होला। अनि त्यो चाहिन्थ्यो सानो त के यत्रो हुन्छ भाइहरू त? सानो भाइ ओइ
के फुपू हामी लाग्यो ल।
ल हिँडै हिँड, त्यहाँ गिटारसम्म रेडी भएको छ।
ए पछाडि अटो होला पुसाइ।
हजुर
त्यो सिन्धुको त्यो दाइको नाम के अरे?
जय
जय। जय दाइलाई चाहिँ धेरै धेरै धन्यवाद, thank you for this vehicle होइन।
तपाईँलाई नि होस्। ल अब
मेरो आफ्नो बल बुद्धिको सही सदुपयोग गर्ने, तातो रिस नगर्ने, अरूलाई बोलीले रिजाउने, आफ्नो बल देखाउने ट्याक्क, तर धेरै जोस चाहिँ गर्ने भन्दाखेरि ठिक्क जोस सँगसँगै होस पनि गर्ने, त्यो हो।
फेरि म जस्तो तालिम तालिम मात्रै भनेर नि हिँड्नु भएन। फेरि लाइफमा के के कुरा छुट्छ थाहै हुन्न कि।
के बाटो हेर्छ?
Welcome राम्रो मान्छेलाई। कति बेर वेट गर्नु पऱ्यो
एक घन्टा म पनि मलाई अघि नै उपाइदिया बाहिर।
हो र?
अन्त हामी 10 बजीसम्म ढिला हुन्छ भनेको 10:30 बज्छ होला।
जुत्ता पसल तलतिर चाहिँ कहाँ छ फेरि?
कस्तो जुत्ता पसल?
गोल्ड स्टार सप
गोल्ड स्टार त माथि चोकमा थियो त।
एकदम एकदम वेल विसर होइन हाम्रो। अनि त्यसपछि मैले रिक्वेस्ट गरेँ भने चाहिँ आउँथ्यो होला। अब सबैजना मिलेर भाइलाई बिदाई गरौँ भन्यो भने चाहिँ आउँथ्यो होला।
साग कति धेरै।
के बोलाउ फोन गरेर?
नो नो,
नबोलाउनु के भयो त? बोलाउ त फोन गरेर आउँछ होला उडेर।
त्यो अहिले गएकै ठाउँमै त्यहीँनिर ट्रेनिङ गर्ने हो भाइले।
होइन खरिपाटी जाने हो।
भक्तपुरै गर्ने नि अब। Hello hello, officer
कहाँ कहाँ त कता फर्काएको थिएँ?
cadet Sunil Gurung speaking here and मसँग चाहिँ पुछे हुन्छ मलाई होइन, त्यहाँ जखासम्म छोड्नको लागि मेरो दाइ, म यहाँ छु। अनि अहिले चाहिँ हामी कहाँ छौँ? अहिले चाहिँ कता नक्सल एकधारा चोक छौँ हामी होइन।
दुई धारा चोक, नक्साल दुई धारा।
ट्राफिक जाम थियो, बल्ल निस्क्यो हामी। ल भ्लग गरिदिनु पऱ्यो अब। एन्ड फाइनली होइन,
फाइनल्ली आज यहाँ चाहिँ नभन है फेरि।
अब यत्रो टाइमको भनौँ समय थोरै थियो होला, तर मेहनत धेरै नै थियो होइन। अनि साथ सपोर्ट पुछेको त्यति नै थियो। अनि यहाँसम्म आइयो आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ अब पुरानो दिनहरू हेर्ने भने चाहिँ एकदम रमाइलो थियो होइन। वाउ गरेको थियो भयो भन्ने फिल छ। अनि त्यही हो होइन।
यसमा लाइक एन्ड सब्सक्राइब टन्नै हुन्छ होला बाबु। यसमा पैसा बाँड्नु पर्छ तिमीलाई।
मोन्टाज गर्ने हो भिडियो, त्यही हो। अब लागियो अफिसर क्याडेटको तकमा लगाएर फुली लगाएर अब नेपाल सरकारको जागिर भयो।
जसरी आज अन्बे र दुले चाहिँ दुलाको घर जान्छ, त्यसरी नै म घरबाट अन्बेर चाहिँ आज सरकारको नुनपानीको पहिलो दिन जाँदैछु। अनि सासूलाई जसरी बुहारीले खुसी पार्छ, म त्यसरी नै होइन मेरो हाकिमहरूलाई चाहिँ सन्तुष्ट गर्छु।
एकदम
र त्यसपछि भोलिको दिनमा मेरो पनि जसरी सासूको बुहारी, बुहारीको फेरि अर्को बुहारी आउँछ, म पनि त्यसरी नै हाकिमहरूको हाकिम बन्नेछु होइन।
एकदम एकदम पुछेको यस्तो राम्रो सल्लाह सुझाव अनि मोटिभेसनले गर्दाखेरि चाहिँ अब आगामी आउने दिनहरूमा चाहिँ अब होइन राम्रो गर्नुपर्छ होइन, गर्ने मैले हो भन्ने खालको एउटा जुन भित्रै एउटा आत्मबल बढ्छ नि होइन। एन्ड बिग thanks to चाहिँ अनि त्यसपछि हाम्रो दाइ।
धेरै उ नगर अहिले थोरै।
ओके ल गाइस, अब लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन।
धेरै दियो भनेको सबै काटिन्छ नि यता।
राम्रो राम्रो मान्छेहरू।
ऊ त्यो
मैले चाहिँ हाल्नु चाहिँ तान्यो भन्छ तान्यो पछि यसरी तान्यो तान्यो भयो।
कुली नम्बर 1।
फुली भने कि मामफुली भने?
कुली भन, कुली, कुली नम्बर 1।
ए म त मामफुली नम्बर
No no no. यसमा यस्तो किन देखाएको
गरे गरेर सोध्नु पऱ्यो।
अनि टच गरेको थियो होला त्यही भएर।
यो रेडवाला
ए स्पेस कम छ भनेर त्यही भएर।
स्पेस बनाउने नि त।
अनि सबै भिडियोहरू यहीँ छ क्या। अब यो सबैलाई उ गरेर म एडिट गरेर यसको long lasting
How you feeling right now?
एकदम एकदमै एक्साइटेड भइरहेको छु यहाँ भाइको।
And what about you, Mike?
म त झन् एकदम एक्साइटेड, ओभर एक्साइटेड भनौँ होइन, एकदम धेरै एक्साइटेड।
खुसीले आकाश छुन लाग्यो।
What's about you?
I am too much excited.
सामान छुटेर
बधाई छ डल्लु।
होला।
डल्लु एक भिडियो त गर्न पर्छ।
आएन।
मलाई त रातो सर्ट याद आयो भने यस्तो तपाईँले दसैँमा ल्याइदिएको।
ल सुन न,
के अरे के भने
बिदाई गर्नु लाग्यो। खाना लाग्यो ल, एउटा मात्र खाना
हामी त बिहानै आएर 3 राउन्ड घुमे,
हो र
दाइले भनेर त नल्याएको क्या।
यो भित्र पार्किङ गर्नु मिल्छ भनेर सोधेँ।
ल्याएको छ होइन
यसमा हाल्ने।
खाता ल।
ल त सेलिब्रेटी भन्दा ठिक भयो त, सबै गइसक्यो।
डल्ले त हेर्न।
जाँदैछ।
ल है हाम्रो तर्फबाट।
ल
पैसा पर्दैन, पैसा पर्दैन।
ल न खाए।
ओ
है कहाँ रुनु होइन
घिउ भइहाल्छ आर्मी बिस्कुट लिएर है यति धेरै।
आउँदा छुट्टीमा आउँदा
बुढा दिदी बहिनीलाई बिस्कुटले।
किसीका नजर नलागे।
यस्तो नगर हेरौँ न।
मेरो कस्तो हात काम्यो भाइ।
यस्तो नगर हेरौँ
मेरो कस्तो हात काम्यो भाइ।
यिनीहरू त कामे त किन
म भनेको
किन कामे त तिमीहरू?
Have a safe journey.
Mobile हेर न, मोबाइल हेर, के आएको
मेरो हात काम्यो। म त यस्तो
दही पनि खायो होइन मैले अब
भोकी लाग्ला नि फेरि।
उतै नै रहेछ यार।
झोला चाहिँ बोकिहाल्नु नि।
खालि डल्ले डल्ले भन्छ कि यिनीहरू खालि।
डल्लेको माथि एकछिन खिचिहाल्छु।
मैले त भिडियो खिचेँ क्या।
डल्ले बाई।
तिमीहरूलाई यहाँबाट कहिले लान्छ?
ल पावर अफ भइसक्यो त गरेको यार,
आजै हो? कोट प्यान्टमा कि फेरेर?
घर जानु।
पावर भएन।
नि
हेलो
डल्ले हल्का पछाडि जा न।
मैले त भिडियो खिचेँ क्या।
डल्ले बाई।
हो कोट प्यान्टमा कि
नआउने भ्याउँदै घर जानु।
अघि नैबाट ल डल्लो दादा बाहिर छन्।
लात्ता हान्दैन नि बाहिरबाट।
ल बाई बाई, राम्रोसँग गर्नु ल।
बाई डल्लु।
ल बाई बाई, ल बाई बाई।
बस डल्ले।
तर्सिनु भएको?
ल उता छ होइन, आइ खाना मिलान।
नयाँ जिन्दगीको
शुभकामना, शुभ यात्रा।
के छैन
कसैलाई होइन यहाँ यो अर्डिनेन्स दिएको थियो कि यहाँ आर्मीको उसमा आउनु न, लोकेसनमै आउनु न भन्छ।
ओ छोडे केटी हो पछाडि जा तिमीहरू।
डल्लो
यहाँ आर्मीको उसमा आउनु न, लोकेसनमै आउनु न भन्छ।
ओ छोडे केटी हो पछाडि जा तिमीहरू।
डल्लो हेर्छु।
ल पठाइदिनु ल।
ल बाई बाई, राम्रोसँग गर्नु ल। ल बाई बाई, ल बाई बाई।
डल्ले।
ल
ल ल ल उता एकजना नि।
लाइन लाग्यो।
ल बाई बाई।
ल बाई बाई। छ त अझै उ त्यहाँ छोरा कि कसो अरे?
तपाईँले आइज आइज भनेन।
यसपालि र पोहोर चाहिँ केही भएन।
यो पालि त कसैको के
क्यामेरा।
अब यस्तो हो कि त्यो रमाइलो क्षण सबै समेटेर अब मेरो बिहेमा रमाइलो हुन्छ।
कहिले गर्छ बिहा?
मैले बिहे
पैगाम त पानी सर्टेज छ दाइ, नगरौँ पैगा त यतै गरौँ।
काठमाडौँमा ल ठिक छ।
सबै म्यारिड, आफू मात्रै अनम्यारिड हो क्या।
अब त म केटी खोज्न लगाइरहेको छु नि त, केटी खोज्न लगाइरहेको छु नि त म।
नल्याइदियो बरु भाउजू चाहिँ ल्याइदियो दाइलाई रे। मलाई त हिजो त दाइले
अनि मैले तँलाई अनि कि भाउजू खोज कि भाउजूको लागि काम खोज भने होइन।
ए
है लेट
अरू सामान सबै चेक गर्यो।
यो त भित्र
आएन।
पैसा नि दिन 500 भन्दा तिरेर
भयो।
पैसा राख्यो।
खोइ नत्र यता हाल पैसा।
यो फाइल चाहिँ लाने तिमी, यो फाइल चाहिँ लाने, यो चाहिँ हामी लाने।
आमा स्कुलको त खत्रै रहेछ पढाइ।
केही लानु नाइट त केही लानु पर्दैन नि।
होइन, त्यसो लानु पऱ्यो भने
ओरिजिनल केही नलाने भन्यो कि के भन्यो यार, बुझेर आएको त।
अब उताबाट
यता हेर्नु न
भित्र हाल्न डल्लो।
दाइ चाहिँ
काम चाहिँ नगर न।
किस गर्नु न त दाइ। बाई। ल बाई डल्ले। कस्तो राम्रो है
इन्जोय गर्न गाह्रो हुन्छ।
यो चाहिँ हाम्रो भाइ। ओइ हामीले सेल्फी दिनु क्या झ्याल्लो बनाएर यसरी हान्नुपर्ने सेल्फी।
कसरी
त्यो चाहिँ सबै कपी हो।
बाहिर आएर
लाइन गर्दै आएको त्यो त फेरि अब तल अहिले त्यहाँ कुखुरा बनाउँछ।
गोब्रो बोकेर बस्यो।
कसको पैसा दाइ यो?
त्यो अर्को भाइ
त्यसलाई
हो र चार्जर नि हो।
फोनमा चार्जर चाहिँ कहाँनिर जोड्छ त त्यसलाई?
म त त्यसो केटीसँग त बात गर्दैन, तिमीहरू बात गर्ने।
खाने हो क्या अहिले उता बसेर?
यहाँ ल पिन नम्बर यहाँ हालिदिएँ, पिन नम्बर यहाँ हालिदिएँ।
म त हाम्रै मान्छे धन्दै बोलाएको।
उसको केटीसँग तिमीहरू बात गर्दैन, सान्त्वना दियो।
ल ल ल, त्यहाँनिर
खोइ त विवश भयो, विवश गयो त भाइ त। अब के गर्नु, मलाई नि बिदाई गर्न आउँछ कि भोलि बिहान।
तपाईँहरूले त बोलाउँदै बोलाएन, के आउँछ?
हाम्रो त कस्तो हतारमा थाहा छ, त्यो हाम्रो त्यो एउटा फर्म भर्नुपर्ने हुन्छ। लेफ्टिनेन्ट साहबको चाहिँ के अरे, लेफ्टिनेन्ट होइन
डल्लो तेरो पैसा हामी लान्छौँ है।
अफिसर क्याडेटको चाहिँ यहाँ पर्समा चाहिँ यति
अँ
बाबाको फोटो, उसकै फोटो, यहाँ चाहिँ मेरो फोटो।
त्यो नेपालमा केही छैन भने अस्ति गएको हो।
ओके ल, अहिले चाहिँ हामी चाहिँ यहाँ भाइलाई चाहिँ भित्र पठाइसक्यो। अनि अब भाइलाई चाहिँ त्यहाँ अब भेट्न नमिल्ने भन्दैछ अब। अनि हामी चाहिँ बिदाई गरेर आएको। अब यता चाहिँ बुढाहरू छ होइन।
ओहो दाइ आँखा जस्तो आँखा।
अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ एकछिनमा ट्याक्क लाएर। यो सबै मान्छेहरू चाहिँ क्याडेट टोलीलाई चाहिँ बिदाई गर्न आएको फ्यामिलीहरू हो यता चाहिँ सबैजना। त्यसको मुटु ढुकढुक भइ भइ होइन, कस्तो कस्तो दुःख गरी गरी नाम निकाले त्यसले। अब गयो त्यो छाउनीमा के अरे ब्यारेकमा छिर्यो। अब हामी नि बिदाई गरेर फर्क्यो। अब यो भिडियो चाहिँ म एडिट गरेर राखिदिन्छु, त्यसलाई पछि सम्झना हुन्छ होइन बुझेँ। झन्डै आँसु आइदियो एक क्षण त।
चर्के टोपी लगाइदिउला, तिम्रै निम्ति गाइदिउला माइली मै मरि जाउँ।